पहिला 7 सालतिर के भनियो भने देशमा एउटा राणा छ, यो राणालाई फालियो भने उपेक्षित उत्पीडित वर्गलाई न्याय हुन्छ भन्ने भएर सबै मान्छे काङ्ग्रेसको पछाडि लागेर एउटै नारा राणालाई फालौँ भनेर सबै मान्छे काङ्ग्रेसमा लागे, हैन। राणा गयो, 7 सालमा प्रजातन्त्र आयो, 15 सालमा निर्वाचन भयो, नेपाली कङ्ग्रेसले बहुमत लिएर आएर सरकार निर्माण गर्यो। पहिलोचोटि नेपालमा एउटा चाहिँ दलीय व्यवस्थाभित्र चाहिँ चुनाव हुने एउटा यात्राको प्रारम्भ भयो। बडो इन्ट्रेस्टिङ चाहिँ यो कुरा सुन्नुहोस्, किन भयो त यो भन्ने कुरा चाहिँ अलिकति सुन्न जरुरी छ। नेपालमा निर्दलीय व्यवस्था थियो बिचको 30 वर्ष जति। 46मा गणेशमान सिंहको नेतृत्वमा आन्दोलन हुँदै गर्दा के भनियो भने देशमा निर्दलीय व्यवस्था छ, दलीय व्यवस्था आयो भने उपेक्षित उत्पीडित वर्गहरूलाई न्याय हुन्छ भनेर सबै मान्छे पञ्चायत मुर्दाबाद, बहुदलीय व्यवस्था जिन्दाबाद भनेर सबै मान्छे बहुदलको पक्षमा लागे। देशमा बहुदल आयो, 48मा निर्वाचन भयो, फेरि काङ्ग्रेसको बहुमत आयो, होइन। 52 पछि माओवादी जन्मिएर के भन्यो भने यो देशमा राजा भन्ने एउटा त्यस्तो तत्त्व छ, राजा भन्ने तत्त्व भएको कारणले गर्दाखेरि उपेक्षित उत्पीडित वर्गलाई अन्याय भयो, शोषण भयो, दमन भयो, यो राजालाई फालौँ र जनताको बहुदलीय जनवाद एमाले भन्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र कङ्ग्रेस माओवादीहरूले भने, यी सबै खालका विचारहरूले लिएर आएर राजा फालियो र नयाँ विचारधारा लागू गरियो भने देशलाई न्याय हुन्छ भनेर सबै मान्छे माओवादीमा लागे, सबै मान्छे लागे माओवादीमा। गर्भमा बच्चा बोकेर, पिठ्यौमा बच्चा बोकेर, खाली खुट्टा, भोको पेट, नाङ्गो शरीर लिएर हाम्रा सबै ठुल्लाईहरू, जेठो भेनाजुहरू सबै माओवादीमा लागे। बन्दुक पड्काइयो, 62-63को आन्दोलन भयो, राजा गयो, गणतन्त्र स्थापना भयो, लोकतन्त्र आयो। राणा गयो, पञ्चायत गयो, राजा गयो, पुरानो व्यवस्था ढल्यो, लोकतन्त्र आयो, गणतन्त्र आयो, प्रजातन्त्र आयो, संविधान बन्यो, सबै कुरा सुनिश्चित भयो। सिंहदरबारभित्र गएर अर्काले छिस्स छिस्किने लगाइदिएपछि दलित खङरङ्ग तर्सियो पछि दलित त कहीँ पनि भएन फेरि लास्टमा त, हैन। अस्ति योभन्दा पहिला बनेको केपी ओली नेतृत्वको सरकारमा 26 जना मान्छे मन्त्री हुँदै गर्दा एकजना दलित पनि परेन। अघि प्रदीपजीले एउटा आँकडा भन्नुभयो तपाईँहरूलाई, 64मा 51 जना दलित सांसद थियो, 70मा त्यो घटेर 41मा आयो, 74मा त्यो घटेर 19मा आयो, 79मा त्यो घटेर 14 जनामा सीमित भयो। काङ्ग्रेसले त एकजना दलितलाई पनि छेउ टुप्पै पर्न दिएन। अनि म त्यही समाचार हेरिरहेको छु, को को परेका छन् काङ्ग्रेसको समानुपातिकहरू भनेर यसो हेरिरहेको छु म। सबै मान्छे परिसक्दै गर्दाखेरि कहीँ कतैबाट दलितहरू पर्ने अवस्था भएन। हामीले हेऱ्यौँ लामो समय। अहिले आएर थारूले छुट्टै पार्टी बनाउनु पर्ने, मधेसीले छुट्टै पार्टी बनाउनु पर्ने, जनजातिले छुट्टै पार्टी बनाउनु पर्ने, पहिचानवादीले छुट्टै पार्टी बनाउनु पर्ने, दलितले छुट्टै पार्टी बनाउनु पर्ने। अस्ति निर्वाचन आयोगमा पार्टी दर्ता गर्दै जाँदै क्रममा तेस्रो लिङ्गी समुदायका साथीहरू पनि हामी आफ्नो पहिचानको पार्टी बनाउँछौँ भनेर तेस्रो लिङ्गीहरूको पनि पार्टी बनाउनु पर्ने कारण आइपुग्यो। अहिले किन आयो त्यो फेरि यस्तो कारण, कसले ल्यायो त्यो यस्तो कारण, यो पनि छलफल गर्नुपर्ने बेला त भयो नि। हिजो क्रान्तिकारी भन्ने विद्रोहीहरूले गएर के भने, तामाङ भेटियो तँलाई तामसालिङ राज्य चाहिन्छ भने, मगर भेटियो यहाँ मगरात हुनुपर्छ भने, थारू भेटियो यहाँ थरुवट हुनुपर्छ भने, राई लिम्बू किराँतलाई तेरो पहिचानको मुद्दा लड्नुपर्छ भने, दलितहरू भेटियो त पहिचानसहित आत्मसम्मान डिग्निटीको एउटा लडाइँ छ भाइ, उठ लड्न तयार भने। सबैभन्दा पहिला चाहिँ एउटा दलित मलाई दिलबहादुर रम्तेल एउटा सार्कीको छोरो बलि चढेर माओवादी जनयुद्ध प्रारम्भ भयो। सबैलाई भेट्दा भेट्दा सबको पुच्छरमा आगो लगाइदियो, हनुमान जस्तो जगाइदियो माओवादीले सबलाई। सबै जागे, हो त लड्नुपर्ने छ त, हो त हो त हो त हो त भन्ने पछि सबै मान्छे हनुमान जस्तो चाहिँ पुच्छरमा आगो लगाएर सबै मान्छे गए। सर्लाको भित्रबाट सबैले सिंहदरबारभित्र सिस्किन लगाइदिएपछि अहिले सिंहदरबार किन जल्यो, अर्को किन जल्यो, यो किन जल्यो भन्ने भन्दैछ। यो आगो कसले लगाएको, कहिलेबाट लाग्न थालेको आगो, यो अस्ति लाग्यो आगो हो। यो जेनजीको 12 क्लासको किताबमा केपी ओलीले कति भ्रष्टाचार गरेर छन् भनेर लेखाएको छ र त्यहाँ केपी ओली उसो घर गएर लाउने, जेनजीले केपी ओली घरै देखाएको छैनन्। शेरबहादुर देउवा घर जेनजीलाई कहाँ के थाहा छ त्यहाँ घर छ भन्ने कुरा, पैसा त्यहाँ राखेको छैन भाउजूले भन्ने कसलाई थाहा छ तिनीहरूलाई? त्यहाँ 8 क्लासको किताबमा आरजु देउवा घर कति पैसा छ, कति भ्रष्टाचार गरेका छन् भनेर लेखाएको छ र छैन नि त त्यो त। यिनले गरेको आफैले गरेको बदमासी। कङ्ग्रेस एमाले माओवादीहरूले विशेष गरी हनुमान जगाइदिए, हनुमान बिसाउन नजान्दा आज त्यो हनुमानको पुच्छरमा लागेको आगोले त्यो लङ्का जले जस्तो जहाँ जहाँ गएर बस्यो त्यहीँ त्यहीँ आगो लाग्यो। आज त कसले जगाएको थियो? म खुरुखुरु म पत्रकार बनेर बस्थेँ म काठमाडौँमा, म आज यो नाङ्लो लाएर साङ्लो लाएर दाम्लो लाएर किन लड्नु पर्थ्यो रोडमा? खुरुखुरु काङ्ग्रेसले यो काम गरिदिया भए अहिले हामीले त्यहाँ यहाँ त्यही छलफल गरिरहेको छौँ। आखिर यो काङ्ग्रेसले आज यस्तै पठाउनु पर्ने रहेछ, खुरुखुरु काङ्ग्रेस आफ्नो बाटा हिँड्या भए हामीलाई किन यो बलुवाइरहनु परेको थियो? यहाँ माओवादीले आफ्नो खुरुखुरु काम गरे भए अहिले जेनजीले समातेर झापड नहानिकन यिनको बुद्धि अस्ति नै पहिला आइदिया भए अहिले यत्रो गर्न जरुरी थियो। यहाँ यो काङ्ग्रेस सुध्रिया भए, एमाले सुध्रिया भए, माओवादी सुध्रिया भए, रवि लामिछाने अमेरिकामै थिए चुपचाप गरिरहेको थिए, बालेन शाह आफ्नो र्याप हानेर बसिरहेको थिए।
कुलमान घिसिङमा आफ्नो काम गरेर किन गरेको थियो? हामीलाई जरुरी हो, गर्न जरुरी थियो यो त उसलाई कसैले गर्नु यो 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 लडाइँ लड्न जरुरी थियो। यो हामीले रहरले गरेको विषय हो। यो काम काङ्ग्रेसले गर्नु पर्थ्यो, यो काम एमाले गर्नु पर्थ्यो, यो काम माओवादीले गर्नु पर्थ्यो। यो काम किन गर्नु पर्थ्यो? काङ्ग्रेस बन्नुमा, एमाले बन्नुमा, माओवादी बन्नुमा जनताको रगत, पसिना, बलिदान, योगदान परेको छ। प्रत्येक सासमा केपी ओलीले फेर्ने प्रत्येक सासमा जनताको सास जोडिएको छ, त्यहाँ रगत जोडिएको छ, पसिना जोडिएको छ। हजारौँ मान्छेले रगत बगाएपछि हजारौँ मान्छे अङ्गभङ्ग, लाखौँ मान्छे घरबार विहीन भएर टाउकोमा छर्रा, शरीरमा गोली, मनमा पीडा र त्यो घृणा बोकेर बस्न तयार भएपछि बल्ल प्रचण्ड भएका हुन्। तर रवि लामिछाने बन्नुमा के लगानी छ? कसले कति रगत बगाएको छ? बालेन शाह बन्नुमा कसले कति रगत बगाएको छ? कुलमान घिसिङहरू बन्नुमा आज यी मान्छेहरू जो एउटा खित्तामा आएका छन्, यसले एउटा नयाँ उत्साह दिएको छ। यो काम कङ्ग्रेस एमाले माओवादीले गरिदिएको भए यत्रो जरुरी थियो? यो लडाइँ गरिरहनु पर्ने जरुरी थियो यो? आज प्रकाश सपुत किन समानुपातिक कोटामा पर्नु पर्थ्यो? आज केपी ओलीले राम्रो काम गरिदिए भए प्रकाश सपुत नेता बन्न आउनु पर्थ्यो? आज उनी गिदाएर बस्थे। आज उनीलाई मनमा एउटा युगो भयो। आज केपी, आज प्रकाश सपुत रासोपाबाट आज उनी समानुपातिक सांसद भए किन भने एउटा प्रधानमन्त्रीलाई नमस्कार गर्दाखेरि तिनको करियर ध्वस्त पारे होइन। एउटा प्रधानमन्त्री गतिलो भइदिया भए आज देश यस्तो हुन्थ्यो? आज रिमा विश्वकर्माहरू किन आउनु पर्थ्यो? फलानु क्रिकेटर किन आउनु पर्थ्यो? फलानु फलानु किन आउनु पर्थ्यो? आज यिनले देश ध्वस्त पारेको कारणले आफ्नो सपना जिन्दगी दाउमा राखेर आएको। हामीसँग रेडियो टेलिभिजनमा काम गरेका साथीहरू युरोप अमेरिकामा छन्। आज हामी यो अनुहार बिगारेर रातभरि नसुतेर यो दुनियाँ यो लफडा के को लागि थियो? के को लागि जरुरी थियो यो कुरा? यसरी काङ्ग्रेस सुध्रिएको भए पहिला त्यो झापड खानुभन्दा पहिले सुध्रिया भए, त्यो भाटा खानुभन्दा पहिले सुध्रिया भए, यो आगो लगाउनुभन्दा पहिले सुध्रिया भए, काङ्ग्रेसमा माओवादी ठेगानमा आइदिया भए आज जनतालाई दुःख हुन्थ्यो। आज अझै आज आएर मैले अलि यसो हेरेको छु, मैले त्यो यसो हेरेको छु, त्यो उसमा चाहिँ त्यो काङ्ग्रेसले चाहिँ फलानु जेन्जीको सहित फलानु जेन्जीको बुवालाई आमालाई समानुपातिक कोटाबाट लाज लाग्दैन काङ्ग्रेसलाई? यो गोली हान्ने आफै आफै गएर गोली हान्ने, छोरो मारिदिने, आमालाई ल्याएर सांसदको कोटामा राख्ने, लाज लाग्दैन काङ्ग्रेसलाई? कसले हाने गोली? घरमा गएर आगो लाउने, पाल लगेर जाने, हामी त राहत दिन आएको छौँ न भने आफू गएर बिहा पछाडिबाट गएर आगो लाउने, अगाडिबाट पाल लिएर जाने, उताबाट गएर खानाको भाँडा घोप्टाइदिने, यताबाट भात लिएर जाने, हामी त राहत दिन, लाज लाग्दैन काङ्ग्रेस भनेर? अहिले यसो हेरेको छु मैले त्यो कोटामा चाहिँ फलानु शहीदको आमालाई चाहिँ समानुपातिक कोटामा भाटा हानेर लखाउनुपर्छ कि सामन्तीलाई गोली हाने कसले हो अस्ति त्यहाँ पर बानेश्वरमा गोली हान्ने बेला को थियो त्यसको प्रधानमन्त्री? को थियो त्यसको गृहमन्त्री? कसले थियो त्यसको आदेश थियो? यो आक्रोश आवेगको मात्र कुरा होइन। जेनजी ढलेको छ, सिंहदरबारमा आएको बलेको छ, दन्दनी जलेको छ, बजारमा रगतभित्र मान्छे चाहिँ लतपतिएर बसेको छ, देश खरानी भएको छ। त्यहीभित्र हेर यिनको हुङ्कार छ, हुँ म बाघ हुँ, म सिंह हुँ, म त बाघ हुँ, बाघ आयो फलानुको बाघ भनेको छ। अस्ति मलाई यसो भनेर फलानु भनेको त एमालेको बाघ हो नि, बाघ बाघै हुन् यिनीहरू। एउटाले बाघ हुँ भनेको छ, अर्कोले गाई हुँ भनेको छ, अर्कोले गोरु हुँ भनेको छ। अस्ति एउटाले मलाई भन्यो दाइ एमालेको त फलानु बाघ हो नि भन्थ्यो। हो भाइ, यिनीहरू बाघै हुन्, सिंहै हुन्, तर बाघ भए पनि सिंह भए पनि जनावर त जनावरै हो नि त, जे भए पनि हो यिनीहरू जनावरै हुन् भाइ। यिनीहरू ठिक बनायो यिनीहरू बाघै हुन्, सिंहै हुन्, मान्छे खाने रगतै खाने। अस्ति एउटाले गीत गाएको साई पनि एमाले, मै पनि एमाले, मेरो त रगत रगतमा एमाले छ भनेर हो, ठिक बनायो यिनीहरूले। प्रत्येक जनजीको रगतमा एमालेको रगत छ त्यहाँ, प्रत्येक रगत रगतमा चाहिँ एमाले छ। अहिले मैले यसो देखाएको छु त्यहाँ चाहिँ उसमा अब त एमाले अस्ति त्यो महाधिवेशनमा यसो हेरेको मैले त्यो हुङ्कार त्यो अध्यक्षको, अब त एमाले त कुकुर उठाए पनि जित्छ, अब एमाले त मान्छे उठाउनै पर्दैन, कुकुर उठाए पनि जित्छ भने केपी ओलीलाई उठाउनुभन्दा कुकुर उठाउनु ठिक छ बरु एमाले बरु कम्तीमा कुकुर बहादा त उठाए हुन्छ बरु। केपी ओलीलाई अब पनि उम्मेदवार बनाएर ल्याउनुभन्दा बरु एमाले कुकुर उठाउनु बरु, अलि राम्रो जातको कुकुर, अलि हाइब्रिड जातको कुकुर, अलि के जर्मन सेफर्ड, अलि भोटे कुकुर के हुन्छ, अलि बफादार, अलि दमदार कुकुर, अलि पराया बेला लड्न सक्ने खालको। मैले यसो हेरेको छु, म समाचार हेरेको छु रातभरि, अचम्मै परेको छु म यिनीहरूलाई देखेर। म त बाघ हुँ, म त हुँ गर्दै बजारमा म त हुँ गर्दै यिनीहरू सर्लाल चिडियाखाना थुन्नुपर्छ, बाघ बजारमा छोड्नु हुँदैन यिनीहरू। यो कुराहरूले जनताले बुझ्नुपर्छ, सबले बुझ्नुपर्ने बेला हो। दलित जनजाति मधेसीका कुरा पछि अहिले मलाई कतिपय साथीहरूले भन्नुहुन्छ यो चाहिँ तपाईँ दलित दलित मात्रै भन्नुहुन्छ, दलित पीडा छ, घृणा छ, अन्याय छ, अत्याचार छ, यो बोल्नुपर्ने बेला छ यो बेलामा।